नमस्ते, राधे राधे। आज म हजुरलाई एउटा हस्तरेखाको भाग्यरेखामा रहेका साइनहरूको बारेमा जानकारी दिनेछु। टोटल्ली 8वटा साइनको बारेमा जानकारी दिनेछु मैले। जुन साइन तपाईँको हातमा पनि छ भने तपाईँले अवश्य यी फलहरू प्राप्ति गर्नुहुनेछ। आउनुहोस् ती 8वटा साइनहरू के के हुन् त। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुनेछ, एक नम्बरमा लग्छु म हजुरलाई। यसरी एउटा रेखा यहाँनिर आएर यो लाइनलाई टच गरेको छ, अर्थात् भाग्य रेखालाई टच गरेको छ। यस्तो लाइनले टच गरेको अवस्थामा जातक 22 अराउन्ड या त 23 को अराउन्ड भित्रमा विदेश पुग्ने योग रहन्छ। यस्ता व्यक्तिहरूले विदेशमा गएर अथाह राम्रो धन सम्पत्ति कमाउने योग रहन्छ। सानै उमेरमा विदेश जाने गर्छन् यस्ता व्यक्तिहरू। र यदि क्रस गरेर अगाडि जान्छ भने त्यो राम्रो होइन। यस्तो अवस्थामा भिसा लाग्ने चान्सेस एकदमै न्यून रहने गर्छ। यदि क्रस गरेको छैन, टच गरेको छ भने हजुरको भिसा लाग्ने चान्सेस 100% रहने गर्छ। कसै कसैको एकदमै यसरी अगाडि गएर एकदमै टुप्पामा गएर टच गरेको रेखा हुन्छ है, कसैको यस्तो खालको रेखा हुन्छ। यस्तो अवस्थामा यदि सेकेन्ड रेखाले जहाँनिर गएर जुन उमेरमा गएर टच गरेको छ, अर्थात् यो हातमा 29 अराउन्डमा टच गरेको छ, यस्तै टच गरेको छ भने यस्तो उमेरमा विदेश जाने योग कन्फर्म हुने गर्छ। 2 नम्बरमा लगेर जान्छु म हजुरलाई। मनी ट्रायङ्गल हेर्न सक्नुहुन्छ हजुरले। यस्तो खालको मनी ट्रायङ्गल तपाईँको हातमा पनि देखिन्छ भने तपाईँले अथाह सम्पत्ति कमाउनुहुनेछ। यस्ता खालका व्यक्तिहरूले एक एक रुपैयाँ जम्मा गरेर करोडपति बन्ने गर्छन्। करोडपति बन्ने साइन हो यो। यो मनी ट्रायङ्गल विशेष गरिकन माइन्ड लाइन र यो भाग्य रेखाले मिलेर बनेको हुन्छ। हजुरले देख्नुभएको होला। यस्तो खालको मनी ट्रायङ्गलले अथाह धेरै सम्पत्ति दिने योग पनि रहन जान्छ। र यदि यस्तै मनी ट्रायङ्गल बनेको छ र यो मनी ट्रायङ्गलको यो लाइन, यसलाई भन्छ व्यापार रेखा, एकदमै लामो छ भने यस्ता व्यक्तिहरूले व्यापारबाट पैसा कमाउने योग अत्यन्तै राम्रो रहने गर्छ। व्यापार रेखा लामो छ र मनी ट्रायङ्गल यस्तो बनेको छ भने, यदि तपाईँको हातमा यस्तो खालको देखिएको छ भने तपाईँले व्यापार गर्दा नै राम्रो हुन्छ। व्यापार व्यवसायबाट राम्रो उन्नति प्रगति गर्ने योग रहन्छ। व्यापारबाटै करोडपति बन्ने योग रहन्छ। यस्ता व्यक्तिहरू एकदमै लोभी स्वभावका हुने गर्छन् र करोडपति अवश्य बन्ने गर्छ। त्यस्तै हजुरको म 3 नम्बरमा देखाउँछु हजुरको। यो भयो मङ्गल। यो मङ्गलको एरियाबाट एउटा रेखा अगाडि निक्लेर गयो, यसलाई भन्छन् राहु पर्वत। यहाँबाट रेखा अगाडि निक्लेर गएर राहुमा प्रवेश गर्यो, यसको मतलब ग्रह सुरु भयो। अनि यहाँनिर भाग्य रेखालाई टच गर्यो, यसको मतलब पैसा खर्च भयो। अनि माइन्ड लाइनलाई टच गर्यो, यसको मतलब एक्सिडेन्ट भयो। अनि अगाडि गएर हार्ट लाइनलाई टच गर्यो भने यस्ता व्यक्तिहरूमा ठुलो एक्सिडेन्टको योग रहन जान्छ। बल्ल बल्ल बाँच्ने या त अत्यन्तै ठुलो खर्च बनाउँछ, जुन खर्च लङ टाइमसम्म पनि तिर्न नसक्ने स्थिति रहन जान्छ। त्यस्तै म हजुरलाई 4 नम्बरमा लगेर जान्छु। यहाँदेखि माथितिर भाग्यरेखा सुरु भएको छ, योदेखि तलतिर भाग्यरेखा सुरु भएको छ, यहाँनिर धब्बाको साइन बनेको छ। यस्तो खालको साइन तपाईँको हातमा पनि छ भने 35 वर्ष, 36 वर्ष र 37 वर्ष तपाईँले एक रुपियाँ पैसा कमाउनु हुँदैन। कमाएको पैसा पनि ऋण तिर्नै ठिक्क हुने गर्छ। यस्तो अवस्थामा जातकले कुनै पनि रेस्टुरेन्ट खोल्नु हुँदैन, व्यापार व्यवसायमा ध्यान दिनु हुँदैन, फ्यान्सी रेस्टुरेन्ट होइन, पानीसँग सम्बन्धित कुनै पनि चिजहरूको कारोबार गर्नु राम्रो हुँदैन। यसको लागि 3 वर्ष वेट गर्नुपर्छ। 35 देखि 36, 36 देखि 37, 2 वर्ष भनौँ वेट गरेर व्यापार व्यवसायमा हात हाल्नु पनि राम्रो रहने गर्छ। यस्तो खालको लाइनले व्यक्तिलाई ठुलो लस दिने योग रहन जान्छ। अब म हजुरलाई 5 नम्बरमा लगेर जान्छु। यसलाई भन्छ भाग्यरेखा, एकदमै सिधा भएर यसरी अगाडि गएको छ र यो साइडमा तपाईँले यहाँनिर बक्सको साइन देख्नुहुनेछ, दुईवटा बक्सको साइन छ। यस्तो खालको साइन तपाईँको हातमा पनि छ भने तपाईँ 100% तपाईँले किनेको जग्गा जमिनबाट करोडपति बन्नुहुनेछ। यस्तो उमेरमा जग्गा जमिन जोड्ने योग रहन जान्छ, अर्थात् 40 अराउन्डदेखि लिएर 55 अराउन्डसम्म अथाह राम्रो सम्पत्ति जोड्ने योग यो हथेलीमा देख्न सकिन्छ। त्यस्तै म हजुरलाई छैटौँ नम्बरमा लगेर जान्छु। यहाँनिर एउटा भाग्यरेखा देख्नुभएको होला हजुरले, सिधा गएको, अर्थात् यो एरियामा हजुरले हेर्नुहोस् यसरी यहाँनिर एउटा फिस साइन बनेको छ, यस्तो टाइपले फिस साइन बनेको छ। यो फिस साइनले व्यक्तिलाई एकदमै ठुलो करोडौँ पैसाको मालिक बनाउने गर्छ। कहिलेदेखि भन्नुहुन्छ भने 45 वर्षदेखि लिएर 55 वर्षभित्रमा यस्ता व्यक्तिहरूले अथाह धेरै सम्पत्ति कमाउनेछन्, जो कि त्योभन्दा अगाडि कहिले पनि कमाएको हुँदैनन्। यस्ता व्यक्तिहरूले त्यो खालको त्यो लेभलको सम्पत्ति कमाउने रहन जान्छ। यो उमेरसम्म व्यक्ति यदि 45 वर्षसम्म व्यक्ति करोडपति भएको छैन भने यो 45 वर्ष उमेर क्रस गर्दा बित्तिकै जातक करोडपति बन्ने योग रहन जान्छ। त्यस्तै म हजुरलाई यहाँनिर सातौँ नम्बरमा लगेर जान्छु। यो एरिया हेर्नुभएको होला हजुरले। यहाँनिर म अर्को कलर लगाएर देखाउँछु हजुरलाई। यो एरिया।
यहाँनिर एउटा फिस साइन बनेको छ, यस्तै खालको फिस साइन यहाँनिर बनेको छ। यो फिस साइनले जातकलाई सेयर मार्केटबाट अत्यन्तै राम्रो लाभ प्राप्तिको योग गराइदिन्छ, विदेशबाट धन इन्कमको योग बनाइदिन्छ। यस्ता व्यक्तिहरूको बडी स्ट्रक्चर अट्र्याक्टिभ र अत्यन्तै सुन्दर रहने गर्छन् यिनीहरू। यस्ता व्यक्तिहरूमा विशेष गरिकन स्वदेशमै बसेर विदेशी डलर कमाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरू विदेश गए पनि कमाइ हुन्छ, नगए पनि कमाइ हुन्छ, तर विदेशी पैसा आर्जन गर्ने योग रहन जान्छ। चाहे इम्पोर्ट गरेर होस्, चाहे एक्सपोर्ट गरेर, जसरी होस्, स्वदेशमै बसेर भए पनि या त सोसियल मिडियाको थ्रु भए पनि यिनीहरूले राम्रो पैसा कमाउने योग रहन जान्छ। त्यस्तै 8 नम्बरमा यहाँनिर हजुरको करसको साइन देख्नुभएको होला हजुरले। यस्तो खालको करसको साइन यदि यो जुपिटर माउन्ट अर्थात् गुरु बृहस्पतिमा देखिन्छ भने यसलाई लकको स्याम्बल पनि भन्ने गरिन्छ। यस्तो खालको करसको साइन भएको व्यक्ति अत्यन्तै लक्की रहने गर्छन्। यस्ता व्यक्तिहरू प्रत्येक क्षेत्रमा सफल रहने गर्छन्। यस्ता व्यक्तिहरूको वैवाहिक जीवन पनि सफल रहने गर्छ। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। तर यस्तो खालको करसको साइन अरू कुनै पनि ठाउँमा चाहिँ राम्रो मानिँदैन, सिवाय यो ठाउँ मात्रै यसको लागि सुइटेबल ठाउँ हो। यसलाई स्वस्तिकको चिन्ह टाइपले हेर्ने गरिन्छ यो बृहस्पति गुरु पर्वतमा। आशा छ हजुरले आफ्नो हात सँगसँगै यो भिडियो हेरेर धेरै कुराहरू थाहा पाउनु भयो पनि होला र केही कुराहरू बुझ्न छुटेको छ, जान्न छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउने भिडियोमा त्यही कमेन्टको आधारमा मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।